प्राध्यापक डाक्टर गोविन्द केसी नेपाली चिकित्सा क्षेत्र सुधारका अभियन्ता हुन्। उनी पटक पटक चिकित्सा क्षेत्र सुधार गर्न भनी अनसन बसे। केसी एक अर्थोपेडिक सर्जन यानिकि हाडजोर्नीका शल्य चिकित्सक हुन्। 26 वर्षदेखि त्रिवि शिक्षण अस्पतालका अर्थोपेडिक प्राध्यापक एवं विशेषज्ञ रूपमा कार्यरत चिकित्सक केसीले गत असोजमा अवकाश पाएका थिए। बेला बेलामा मेडिकल माफिया, नेपालको स्वास्थ्य क्षेत्रमा भएको दुराचार, अवैध तथा अनियमित व्यवस्थाको विरोध तथा मेडिकल कलेज खोल्न माग गर्दै आएका उनी 17 पटकसम्म त अनसन नै बसेका छन्। उनका धेरै माग अझै पूरा भएका छैनन्। देशमा कोरोनाको रोकथामका लागि लकडाउन जारी छ। अहिले धेरैले डाक्टर केसीलाई पनि सम्झिरहेका छन्। चीनबाट ल्याएका मेडिकल सामग्रीमा घोटाला, निजी अस्पतालले कोरोना संक्रमित उपचार गरेनन् तथा उपचार गर्न अस्पताल अभाव जस्ता समाचार अचेल सञ्चार माध्यममा छ्यापछ्याप्ती आइरहेका छन्। डाक्टर केसीले त्यति बेला यी सबै कुराको माग गरेर सत्याग्रह बस्दा कतिपयले उनलाई पागलको बिल्ला समेत बिराएका थिए। 17औं पटकको सत्याग्रह बस्न गत कार्तिकमा डडेलधुरा पुगेका बेला उनले चिकित्सा शिक्षा ऐनमा संशोधन, अरबौं रुपैयाँ ठगी गर्ने मेडिकल कलेजका सञ्चालकहरूलाई कारबाही र सुदूरपश्चिमको डोटी डडेलधुरा मेडिकल कलेज स्थापना गरिदिन माग राखेका थिए। तर भारतसँग कालापानी, लिपुलेख र लिम्पियाधुरा सीमा विवादका कारण उनको त्यो सत्याग्रह रोकिएको थियो। आजभोलि प्राध्यापक डाक्टर गोविन्द केसी दिनचर्या निकै बेग्लै छ। उनी एउटा अलग्गै संसारमा छन्। डडेलधुरा स्थित किर्तिपुरको एउटा घरमा डाक्टर केसीको कोठा छ। बिहानै 6 बजे उठेर उनी प्राय कोठामै बस्छन्। 8 बजे अघि नै एक ग्लास तातो दुध पिएर उनी कोठाबाट निस्कन्छन् र लाग्छन् उनको सधैँको गन्तव्यतिर। करिब 10 मिनट हिँडेपछि उनको गन्तव्यमा पुगिन्छ। त्यो हो डडेलधुरा अस्पताल। किर्तिपुर बजार डडेलधुराको अमरगढी नगरपालिका 5 सदरमुकाममै पर्छ। डडेलधुरा अस्पतालमै कार्यरत एक कार्यालय सहयोगीको घरमा उनी दिनको 400 भाडा तिर्ने गरी एउटा कोठा लिएर बस्छन्। त्यो भाडा उनी आफ्नो गोजीबाट तिर्छन्। अस्पतालमा पुगेपछि उनी सिधै आफ्नो बिरामी जाँच्न पुग्छन्, चाहे त्यो इमर्जेन्सी होस् या वार्ड। बिरामीको खबर बुझेपछि उनी नयाँ बिरामीको उपचार गर्न र ती बिरामीलाई परामर्श दिनमै व्यस्त हुन्छन्। अस्पतालमा दैनिक 70 हाड जोर्नीका बिरामी आउने गर्दछन्। पहिले दिनको 70 भन्दा बढी हाड जोर्नीका बिरामी आउँथे, तर लकडाउन भएकाले अहिले 12-13 जना मात्रै आउँछन्। डडेलधुरा अस्पतालका सूचना अधिकारी टङ्कप्रसाद पन्तले भने, हामीसँग अर्थोपेडिकका एक अर्का डाक्टर छन्, डाक्टर गोविन्द केसी। उहाँले दिनभर बिरामी हेरिरहनु भएको छ। दिनमा 1 घन्टाको ब्रेक लिने डाक्टर केसी अहिले त्यो पनि लिँदैनन्। बस बिरामीको उपचारमै उनी लागिरहन्छन्।